मैले चाहिँ दुईवटा ओठ मिल्यो भने के हुन्छ भनेर सोचेँ। म I mean त्यो दुईजना मान्छेको ओठ मिल्यो भने सम्झिरहेको थिएँ कि म एकदम धेरै सोचेँ भने म एकदम धेरै नेगेटिभतिर जान्छु, सो पास अगाडि नै।
होइन होइन होइन, सोच्नुपर्छ।
होइन, केटाहरू के अरे?
केटाहरू
ओ
किन मैले यो एन्सर मलाई किन आएन भने म चाहिँ थाक्दैन।
कति गर्नुहुन्छ
यहाँ
त्यही भएर
म
म त सक्दिनँ।
होइन, यो त भन्नै पर्छ, पास गर्नु मिल्दैन यो लास्ट क्वेसन चाहिँ।
भीमफेदीको लिँडे राँगो लालो घाँडो लालैजा।
यो इन्टरभ्यू बाबाले हेरिदिन्छ।
ल के छ?
त्यो टङ ट्विस्टर छ कि दिमागमै त्यो ट्विस्ट भइसक्यो। मैले सक्दिनँ,
बस्कर बस्कर हो।
मैले सक्दिनँ। भीमफेदीको लिडे रागो राङ्गो।
लालो घाँडो लालैजा।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र आज पनि मसँग कुराकानीको लागि दुईजना गेस्ट उपस्थित भइसक्नु भएको छ। आज चाहिँ तपाईँहरूले नै मन पराउनु भएको जुन चाहिँ 21st love सिरिजबाट चाहिँ दुईजनाको दोस्ती एकदमै जमेको थियो। त्यो मात्र होइन, हाई स्कुल भन्ने सिरिज पनि तपाईँहरूले हेरिसक्नु भएको छ। हजुर, हाई स्कुलमा चाहिँ एकदमै तपाईँहरूले पनि मन पराउनु भएको दुईजना कलाकार हुनुहुन्छ मसँग, अनुष्काजी र संयोगजी हुनुहुन्छ मसँग आज। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you, नमस्ते।
Thank you.
के छ हालखबर
सब ठिकठाक।
संयोगजी?
एकदम ठिकठाक।
भर्खरै 21st लभको टेलर आइसकेको छ होइन, कस्तो प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ पर्सनली तपाईँ?
प्रतिक्रिया त राम्रै छ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अन्त पर्सनल्ली मेसेज गरेर या फोन गरेर अथवा युट्युबमै पनि ट्रेलरको तल कमेन्ट सेक्सनमा पनि अहिलेसम्म चाहिँ राम्रै छ। लगभग
अनुष्काजी?
अहिलेसम्म त्यही सबैजनाको रेस्पोन्स राम्रो आइरहेछ। पहिला जस्तो नहोस्, लामो टाइमसम्म हेर्न पाऊँ, झुर इन्डिङ नहोस् भनेर भनिरहनु भएको छ।
हजुर,
ट्रेलर त राम्रो भएको छ, ट्रेलर एकदम राम्रो क्वालिटीको आएको छ। सिरिजको एपिसोडहरू पनि यस्तै होस् भन्नुभएको छ।
कहिलेदेखि अनएयर हुने हो? टेलरले त एकदमै दर्शकहरूको मन जित्न थालिसकेको छ नि त सिजन 2 को पनि होइन, कहिलेदेखि अनएयर हुन्छ चाहिँ त्यो चाहिँ केही फिक्स भएको छ कि छैन?
लगभग अहिलेसम्मको प्लानिङ अनुसार चाहिँ टिभीमा जाने कि नजाने भन्ने कुराले अड्किरहेको थियो। यसपालि चाहिँ टिभीमा नजाने भन्ने प्लान भएछ, लास्टमा नजाने नै भयो भन्ने स्योर भएको थियो र अब आउँदा चाहिँ आइफ्लिक्समा र युट्युबमा आउने प्लान छ।
नजाने।
र सुरुमा आइफ्लिक्समा आएको 24 घन्टा पछाडि बल्ल युट्युबमा आउने भन्ने प्लान छ। मेबी स्याटरडे सन्डे नै हुन्छ होला। स्याटरडे आइफ्लिक्समा आएर सन्डे युट्युबमा आउन सक्छ। त त्यो पनि मजाले त्यो सबै कुरा फिक्स भइसकेको छैन कि हुनु चाहिँ।
जस्तो कतिवटा एपिसोडको चाहिँ सुट भइसक्यो, के भनिदिनुहोस् न हामीलाई।
लगभग टेन्टेटिभली चाहिँ 5-6 एपिसोडहरू चाहिँ भइसकेको छ। त्यसपछिको एपिसोडहरू चाहिँ अलिकति खिच्न बाँकी छ।
यो सिजन 2 चाहिँ कता कता सुटिङ हुँदैछ र कता कता भयो, 10वटा 5वटा एपिसोड खिचिसक्दा चाहिँ केही भनिदिनुहोस् न।
यही अहिले त भ्यालीभित्र नै भइरहेको छ सबै एपिसोडहरू।
भ्यालीभित्रै भयो।
कहिलेकाहीँ भक्तपुर, कहिलेकाहीँ ललितपुर,
त्यही काठमाडौँ, भक्तपुर, ललितपुर नै
यस्तै यतिमा मात्रै अहिले हामी गरिरहेछौँ।
बाहिर जाने प्लानहरू चाहिँ के कस्तो छ सुटको लागि?
अहिलेसम्म चाहिँ थिएन। मतलब अहिलेसम्मको सेड्युलको सुट चाहिँ यही काठमाडौँ, भक्तपुर, ललितपुर नै थियो। यो सेड्युल चाहिँ सक्यो। अब मेबी अब नयाँ सेड्युल आउँदाखेरि नै थाहा हुन्छ त्यो चाहिँ, यदि बाहिर कतै छ भने चाहिँ।
त्यो अब चाहिँ हामी एउटा सानो गेम खेल्छौँ अनि चाहिँ त्यहाँबाट हामी छुट्छौँ है।
हस्,
एउटा गेम छ मसँग, ट्रिकी क्वेसनहरूवाला छ होइन, यसमा चाहिँ तपाईँहरूले आफ्नै ट्रिक लगाएर चाहिँ दिनुपर्ने, दुईजनामा जसले दिए नै हुन्छ होइन। मसँग 6वटा क्वेसन छ होइन, तपाईँहरूले दुईजनामा जसले आन्सर गरे नै हुन्छ सल्लाह गरेर। सब सुरु गरौँ हामी।
हुन्छ।
क्वेसन नम्बर 1 मा छ, आकाशको अन्तिममा के हुन्छ?
स
वाह, हेरिसके जस्तो। बाइक कुदाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ?
बाइक कुदाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ?
हजुर, ठुलो हेलमेट कसले लगाउँछ?
राइडरले।
राइडरले हो र? राइडर हेलमेट त सबैले लगाउँछ नि, लगाउनु त।
सबसे ठुलो चाहिँ
सबभन्दा ठुलो हेलमेट चाहिँ कसले लगाउँछ कि
टाउको ठुलो
टाउको ठुलो भएको मान्छेले भन्न लाग्दैछ है।
भन्नु न,
के होला त?
मिलिरहेको थियो कस्तो।
टाउको ठुलो भएको मान्छे हो, एन्सर त्यही हो।
अनि
Oh my God, hidden talent.
टाउको ठुलो भएको मान्छेले ठुलो हेलमेट लाउँछ सिम्पल।
ए अर्को छ मसँग, आई बुढी मच्चिँदै गई बुढी थच्चिँदै, के हो?
आइ बुढी मच्चिँदै, यो त हामीले गाउँखाने कथा हो यो त।
गाउँखाने कथा हो, अलिक दिमाग पनि घुमाउनु पर्छ नि त।
आइ बुढी मच्चिँदै गई बुढी थच्चिँदै, एकदम सुनेको हो यो त। सुन्नलाई चाहिँ
आई बुढी
पिङ हो,
पिङ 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 पिङ।
सही हो। आम्मा, तपाईँको त दिमागै रहेन समीकजी,
म सम्झिरहेको थिएँ यहाँ कहाँ।
कति चाँडो सकिनु पऱ्यो नि।
ठिक छ ठिक छ ठिक छ।
ल अब तिनवटा भए, अब 4 नम्बरमा छ, ओठमा ओठ मिल्यो भने के हुन्छ?
बन्द हुन्छ।
ओठमा ओठ मिल्यो भने किस हुन्छ।
ओठमा ओठ मिल्यो भने के हुन्छ?
माथिको होइन, ओठमा ओठ, दुइटै ओठ त नि
मिलाइदिनु न एकचोटि, एकचोटि मिलाइदिनु।
ए
बन्द भएन त।
दुइटा ओठ मिल्यो मतलब
ओठमा ओठ मिल्यो, तपाईँले किस हुन्छ भन्नुभयो होइन?
ओठमा ओठ, माथिको ओठ तलको ओठ बन्द भयो भने
मैले चाहिँ दुइटा ओठ मिल्यो भने के हुन्छ भनेर सोचेँ म। I mean त्यो दुईजना मान्छेको ओठ मिल्यो भने सम्झिरहेको थिएँ कि दिमागमा त्यो
म त एउटैको बुझिरहेको थिएँ।
बन्दै हुन्छ,
होइन, बन्दै हुन्छ होइन दाइ?
बन्द
बन्दै हुन्छ, बन्द हुन्छ।
हो नि त,
म अलिक बढी सोच्दो रहेछु, कम गर्नु।
अब तपाईँको दिमाग मैले मानेकै साँच्चै, त्यसै टप्पर गर्नुभएको होइन,
खै बनाइदिएका।
बर्दिया टपर।
बर्दिया टप्पर। अब अर्को क्वेसन छ, केटाहरू 20 मिनटमै थाक्ने, केटीहरू चाहिँ जति गरे नि गरम गरम भन्ने। अब भन्नुहोस् त्यो के हो?
म एकदम धेरै सोच्यो भने म एकदम धेरै नेगेटिभतिर जान्छु, सो पास अगाडि नै।
होइन होइन होइन, सोच्नुपर्छ।
होइन, केटाहरू के अरे
केटाहरू 20 मिनटमै थाक्ने, 15-20 मिनट थाक्ने, केटीहरू चाहिँ जति गरे नि गरम गरम भन्ने।
के होला त्यस्तो?
समीरजी दिमाग
यो मबाट अलरेडी पास भइसक्यो, म धेरै सोच्न सकिनँ यो क्वेसनलाई है।
त्यो तपाईँले पनि गर्नुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ, मैले नि गर्छु।
गफ
गफ त केटाहरूले धेरै गर्छ नि, अझ बिल्ला उडाउँदै
मेकअप त 20 मिनट लाग्दैन केटालाई।
मेकअपै गर्दैन। आन्सर चाहिँ आउनु पऱ्यो कि एक दुईवटा चाहिँ, जस्तो भयो नि
के होला त? टिकटक बनाउने होला, होइन होला, के होला?
गफ पनि भएन, टिकटक बनाउने होइन होला।
हेत्तेरिका, यो त गाह्रो छ त। 20 मिनटमै थाक्ने।
मतलब केटाहरू के गर्दा 20 मिनटमा थाक्छन् त?
रनिङ त होइन
रनिङ त बरु
केटीहरूले झन् सक्दैन नि।
त, त्यो पनि भन्न मिल्दैन।
रनिङ पनि होइन, फोन गर्ने पनि होइन,
फोटो खिच्न हो,
फोटो खिच्ने पनि होइन। मलाई अघि सोचेर क्यान्सल गरिसकेको होइन भनेर।
के हो
पास पास
पास।
यो त आएन। अह
भनौँ। सपिङ
ओ
किन मैले यो एन्सर मलाई किन आएन भने म चाहिँ थाक्दैन।
कति गर्नुहुन्छ? त्यही भएर आन्सर न।
म 20 यो फेरि ठ्याक्कै उल्टो छ यो केसमा
यहाँ उल्टो छ।
ए तपाईँ चाहिँ 20 मिनट थाक्नुहुन्छ।
चाहिँ। यो बरु 20 मिनट थाहा छ, म चाहिँ थाक्दैन, म त।
भयो, हुन्छ।
अब लास्ट वान है, यो चाहिँ टङ ट्विस्टर छ।
ओके।
भीमफेदीको लिडे राँगो, के भने?
भीमफेदीको लिँडे रागो राङ।
लालो घाँडो लालो इजा।
भीमफेदीको लिँडे राँगो लालो घाँडो लालैजा।
मलाई त याद पनि हुँदैन,
तिनचोटि भन्नु ल।
भीमफेदीको लिँडे राँगो लालो घाँडो लालैजा। भीमफेदीको लिँडे राँगो लालो घाँडो लालैजा।
ओके, अब तपाईँले भन्नु।
म त सक्दिनँ।
होइन, यो त भन्नै पर्छ, पास गर्नु मिल्दैन यो लास्ट क्वेसन चाहिँ।
भीमफेदीको लिँडे राँगो लालो घाँडो लालैजा।
यो इन्टरभ्यू बाबाले हेर्नुहुन्छ।
ल के छ र त्यसमा? यसमा केही छ?
त्यो टङ ट्विस्टर छ कि दिमागमै त्यो ट्विस्ट भइसक्यो। मैले सक्दिनँ,
बस कर बस कर बस कर।
मैले सक्दिनँ। अघि नै दाइ हजुरले दुईजनामा जसले एन्सर गर्दा नि हुन्छ भन्नुभएको थियो नि।
लास्ट क्वेसन त भनेको छैन नि त मैले,
त्यसरी त सुरुमै तोकेको पनि थिएन, मलाई एक त याद पनि हुँदैन।
आधी भने नि हुन्छ। ल
के अरे?
भीमफेदीको लिँडे राँगो
भीमफेदीको लिडे रागो राङ्गो
लालो घाँडो लालैजा।
भयो। सुरुको लाइन मात्रै भन्दा नि हुन्छ भन्दा।
सुरुको लाइन तिनचोटि नन स्टप।
के थियो? भीमफेदीको
भीमफेदीको लिले
लिँडे झन्डै आफै फुस्किनु भयो है तपाईँ।
त्यही भएर मैले बिस्तारो पढायो कि।
भीमफेदीको लिँडे राँगो, भीमफेदीको लिँडे राँगो, भीमफेदीको लिँडे राँगो।
लिँडे रागो।
लालो गाडो लालै छ,
ए अगाडिको मात्रै भने।
लालो गाडो लालै छ। ओके ल ल, ओके ओके।